यसै सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष संवादमा कूटनीतिज्ञ डाक्टर सुरेश चालिसे जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकाले हस्तक्षेप गर्यो भनेर जसरी नेपालका एकजना सत्तारूढ दलका अध्यक्षले विज्ञप्ति जारी गर्नुभयो, त्यो हाम्रो सन्दर्भमा उपयुक्त थियो कि थिएन?
अब जरुरी थिएन है। तर कुरा के भनेदेखि कतिपय कुरा चाहिँ नि भेनेजुएला र नेपालको सन्दर्भ अलि मिल्दोजुल्दो छ
वादीहरू
है। सायद त्यही कुरालाई दृष्टिगत गरेर अब नेपाल कम्युनिस्ट पार्टीको सह अध्यक्षले चाहिँ नि एउटा प्रिएम्प्टिभ चाहिँ नि भन्छ नि चाहिँ नि एउटा यो चाहिँ नि वक्तव्य दिएको जस्तो मलाई लाग्छ।
अब नेपाल र भेनेजुएला बीच त्यस्तो खासै अत्यन्तै निकट सम्बन्ध पनि होइन। भेनेजुएला आफ्नो ठाउँमा छ, नेपाल आफ्नो ठाउँमा छ। बरु अमेरिकासँग नेपालको सम्बन्ध चाहिँ नि अलिकति बढी देखिन्छ। धेरै नेपालीहरू अमेरिकामा छन्, अमेरिकाको सहयोग नेपालप्रति छ। एकअर्काको सम्बन्ध अहिले 70औं वर्षगाँठ नेपाल अमेरिका सम्बन्धको मनाइरहेको सन्दर्भमा प्रचण्डको यो विज्ञप्तिले नेपाल अमेरिका सम्बन्धमा कुनै असर गर्ला कि नगर्ला आगामी दिनमा?
होइन, उहाँले चाहिँ नि अमेरिका र चाहिँ नि नेपालको सम्बन्धमा ध्यान राखेर गरेको होइन है। मलाई के लाग्छ भनेदेखि त्यहाँको भेनेजुएलाको जुन आन्तरिक जुन अवस्था छ नि, जस्तै तपाईँलाई त्यो कम्युनिस्ट कन्ट्री पनि होइन, तर चाहिँ के छ भनेदेखि यो चावेजको चाहिँ रुल भयो, त्यसपछि चाहिँ नि मडुरोको आयो है। त्यसले के भयो भनेदेखि अहिले तपाईँले 10 मिलियन पर्सेन्ट चाहिँ नि इन्फ्लेसन बढ्यो भन्ने छ है। अब चाहिँ नि यो कुखुराको चाल न हाँसको चाल छ त्यहाँ चाहिँ नि, न क्यापिटलिस्ट चाहिँ नि यो इकोनोमी छ है, न चाहिँ नि सोसलिस्ट इकोनोमी छ। त्यस्तै अब नेपालमा पनि के छ भनेदेखि तपाईँलाई चाहिँ नि अब 1990को जुन यो 46 साल 47 सालको परिवर्तनपछि यहाँ चाहिँ एउटा लिबरल इकोनोमीको चाहिँ ढाँचा तयार भयो, त्यसमा चाहिँ कन्ट्री अगाडि बढिरहेको। तर अहिले अब 2/3 गभर्मेन्ट आएपछि अहिले के देखिन्छ भनेदेखि चाहिँ नि गभर्मेन्टप्रति चाहिँ नि के अरे यो के अरे ल्यान्डप्रतिको चाहिँ नि ओनरसिप सरकारको हुनुपर्छ भन्ने, अब सेयर मार्केट ओह्रालो लाग्यो होइन। अनिखेर तपाईँलाई चाहिँ नि यो लिबरल इकोनोमिकको चाहिँ मार्केट फोर्सेसहरू कता कता हराएको अवस्थामा हुने, यी कुराले गर्दाखेरि के छ भनेदेखि अलिकति देखिन्छ चाहिँ नि। प्लस तपाईँलाई अहिले चाहिँ नि यो भेनेजुएलामा के छ भनेदेखि तपाईँलाई 8,000 मान्छे चाहिँ नि एक्स्ट्रा जुडिसियल उसबाट मारिएका छन्, 12,000 मान्छे चाहिँ नि के अरे अनअथोराइज ढङ्गबाट चाहिँ नि डिटेन गरिएका छन्, चाहिँ नि कुनै लिगल ऊ छैन।
होइन, भेनेजुएलामा डाक्टर चालिसे, भेनेजुएलामा जे खालको प्रदर्शन भइरहेको छ, विपक्षीले स्वयं आफूलाई राष्ट्रपति घोषणा गरे, त्यसको मान्यता चाहिँ अमेरिकाले दियो।
त यो एकातिर आर्थिक क्राइसिस
अब नेपाल अथवा सत्तारूढ दलका अध्यक्ष प्रचण्ड त रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन जस्तो होइन। भ्लादिमिर पुटिनले चाहिँ नि मडुरोलाई चाहिँ नि समर्थन गरेको जस्तो प्रचण्डले विज्ञप्ति निकालेर भेनेजुएलालाई खासै प्रभाव पर्छ जस्तो त लाग्दैन। यसबाट त हामीलाई नेपाललाई फाइदा भन्दा पनि घाटा नै हुन्छ होला। प्रधानमन्त्री स्वयं मौन बस्नु भएको छ, कुनै प्रतिक्रिया दिनुभएको छैन। यो जरुरी थियो र?
अब मैले अघि नै भने यो जरुरी थिएन, एउटा प्रिएम्प्टिभ चाहिँ नि एउटा स्टेटमेन्ट हो। के छ भनेदेखि भोलि नेपालमा पनि त्यो कुरा हुन सक्ला, त्यसकारण चाहिँ नि एउटा इन्टरनेसनल सोलिडारिटी पनि भयो है, कि चाहिँ नि एउटा आन्तरिक कुनै पनि देशको आन्तरिक मामिलामा चाहिँ नि सुपर पावरहरूले चाहिँ हस्तक्षेप गर्न पाइँदैन भन्ने एउटा कुरा हो। तर त्यहाँ अर्को कुरा हेर्नुहोस् के छ भनेदेखि भेनेजुएलामा अहिले इन्टरनेसनल क्रिमिनल कोर्टले एउटा प्रिलिमिनरी एउटा स्टडी गर्ने भनेको छ कि वास्तवमा चाहिँ नि किलिङ्सहरू कसरी भइरहेछन् है, एउटा चाहिँ नि यो मानव अधिकारभन्दा बाहिर गएर चाहिँ नि यो के अरे मान्छेहरूलाई डिटेन गर्ने गरिएको छ कि मार्ने गरिएको छ कि, त यी कुराहरूले गर्दाखेरि भोलि अब नेपालमा चाहिँ नि त्यही सिनेरियोमा नेपाल जान सक्ने सम्भावना भएको हुनाले अब अहिलेदेखि नै त्यसलाई चाहिँ नि हुन्छ नि हामीले चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने एउटा सोच हुनसक्छ, मलाई त्यही लाग्छ।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ एउटा अब कम्युनिस्ट पार्टीको नेतृत्वमै नेपालमा पनि सरकार छ, अब भेनेजुएला पनि कम्युनिस्ट राष्ट्र भयो, यस्तो अवस्थामा चाहिँ नि त्यो राष्ट्रमाथिको आन्तरिक मामिलामा हस्तक्षेप गर्न जरुरी छैन भनेर प्रचण्डको चाहिँ नि विज्ञप्ति आउनु स्वाभाविकै हो, यसलाई त्यति धेरै अस्वाभाविक नमान्दा हुन्छ। भोलिका दिनमा नेपालमाथि कुनै पनि खालको त्यस्तो हस्तक्षेप हुने कहीँबाट पनि परिस्थिति आयो भने त्यसको सन्देश पनि हो भनेर तपाईँले सङ्केत गर्न खोज्नु भएको हो।
अब अहिले चाहिँ नि हेर्नुहोस् के छ भनेदेखि अब एउटा संसार नै पोलराइज भएर गएको अवस्था जस्तो देखिन्छ है। इन्डो पेसिफिक रिजनमा चाहिँ नि एउटा क्वाड्रिलेटरल चाहिँ नि एउटा एलायन्स बन्यो। अब त्यसैको पाटो चाहिँ नि अब चाहिँ नि साउथ चाइना सीमा पनि अब युकेले पनि एउटा नेभल बेस बनाउने भनिरहेछ, सायद त्यो सिङ्गापुरमा बनाउला है। अब अर्कोतिर के छ भनेदेखि तपाईँलाई चाहिँ नि यो रसिया, चीन, अब चाहिँ नि तपाईँलाई अहिले इरान, अब तपाईँलाई चाहिँ टर्कीहरू हुन्छ नि, अहिले यो भेनेजुएलाको चाहिँ नि पक्षमा आएर बसेका छन्, अहिले मादुरोको पक्षमा आइरहेको छन् अहिलेको चाहिँ नि प्रेसिडेन्टको उसमा। त यो पोलराइज सिचुएसनमा छ। सायद नेपालको अहिलेको कम्युनिस्ट पार्टी पनि कुनै न कुनै रूपमा त्यसमा चाहिँ आफूलाई चाहिँ नि जोड्न चाहन्छ कि भन्ने कुरा यसले दिन्छ एउटा मेसेज।
अब यो भेनेजुएलाको राजनीतिक सङ्कटमा तपाईँले पनि भन्नुभयो कि अलिकति विश्व ध्रुवीकृत भइरहेको छ कुनै न कुनै रूपमा। यस्तो अवस्थामा अब हामी के गर्ने? यो ध्रुवीकरणमा हामी कतै न कतै जोडिने अथवा यसबाट हामी अलग बसेर अब हामीले अगाडि बढ्ने के हाम्रो लागि उत्तम विकल्प हुन सक्छ?
हामी एकदम एकदम तपाईँको एकदम राम्रो प्रश्न हो। हेर्नुहोस्, नेपाल जस्तो अल्पविकसित मुलुक, त्यो पनि दुईटा ठुल्ठुला मिलिट्री र इकोनोमिक पावर भएको देशको बिचमा बसेको छ। हाम्रो फरेन पोलिसीमा के हुनुपर्छ भनेदेखि हामीहरूले चाहिँ नि जस्तै नन एलाइनमेन्टको एलिमेन्ट छ नि, हामी कसैतिर पनि लाग्नुहुन्न। हामीले तर विगतमा के भयो भनेदेखि हामीले विभिन्न टाइममा हामीले मिस गरिसकेका छौँ, अपर्च्युनिटी हामीले गुमाएका छौँ। जस्तै तपाईँलाई हेर्नुहोस् चाहिँ नि यो जेरुसलमलाई चाहिँ नि के भन्छ यो के क्यापिटल बनाउने कुरा जुन अमेरिकनहरूले ल्यायो नि प्रस्ताव हो, त्यो ठिक थिएन है। तर हामीले चाहिँ एब्सटेन हुनुपर्थ्यो, तर हामी अमेरिका र चाहिँ नि इजरायलको खिलाफमा हामी गयौँ। त मैले भन्न खोजेको हाम्रो जस्तो सानो देशले हाम्रो चाहिँ नि हित कहाँ हुन्छ, हामीले चाहिँ नि के भन्छ भने दुनो कहाँबाट सोझिन्छ त्यो हेर्ने हो, न कि चाहिँ नि ग्लोबल पोलिटिक्समा गएर हामी चाहिँ नि कुनै न क्याम्पको चाहिँ एउटा सहभागी हुने हो। त्यो गर्नुहुन्न, हाम्रो चाहिँ नि हितमा हुँदैन, त्यो देशको हितमा हुँदैन।
डाक्टर चालिसे, अन्तिममा अहिलेको केपी ओली नेतृत्वको सरकारले अवलम्बन गरिरहेको परराष्ट्र नीति अथवा बनाइरहेको परराष्ट्र सम्बन्ध बारे तपाईँको टिप्पणी के छ? कतिको सफलता उन्मुख छ? छिमेकसँग अथवा तेस्रो मुलुकहरूसँगको सम्बन्धलाई तपाईँले समीक्षा गर्नु पर्यो भने सरकार कुन अवस्थामा छ भन्ने लाग्छ?
अब अहिले झट्टै के अरे यसको चाहिँ नि मूल्याङ्कन गर्ने बेलै भइसकेको छैन। तर अहिले चाहिँ नि अब प्रचण्डजीको चाहिँ नि त्यो वक्तव्य आयो एक। अर्को कुरा के छ भनेदेखि जस्तै चाहिँ नि तपाईँलाई विगतमा चाहे त्यो राष्ट्रकै हितमा हुन्थ्यो होला, तर बिमस्टेकको अम्ब्रेलाभित्र चाहिँ नि जोइन्ट मिलिट्री चाहिँ नि ड्रिलको कुरामा हामीले पहिले सहमति देखायौँ, पछि त्यसपछि चाहिँ नि फेरि विथड्र गऱ्यौँ। त्यसपछि चाहिँ जस्तै चाहिँ नि यो चाहिँ नि बुढी गण्डकीको मामला हेर्नुहोस् न, फुटबल खेले जस्तो छ, एउटा गभर्मेन्ट आयो एउटालाई दिएको छ, अर्को गभर्मेन्ट आएर अर्कोलाई दिएको छ। त्यसकारण चाहिँ नि कुनै एउटा गभर्मेन्टको भन्दा पनि हाम्रो नेपालको चाहिँ नि फरेन पोलिसी कन्सिस्टेन्ट छैन, कन्सिस्टेन्ट एन्ड कोहरेन्ट हुनुपर्छ, त्यो चाहिँ देखिँदैन है। र त्यसमा कुनै एउटा पार्टीले गर्ने होइन, नेपाल कम्युनिस्ट पार्टी अहिले गभर्मेन्टमा छ, ठिक छ, 2/3 गभर्मेन्ट उसको छ, तर के छ भनेदेखि एउटा अरू पार्टीहरू पनि छन् यो देशमा। त्यसकारण चाहिँ एउटा चाहिँ नि राउन्ड टेबल बनाएर है, एउटा चाहिँ नि एउटा मेजर इस्युजमा चाहिँ कन्सेन्सस डेभलप गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर चालिसे, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ डाक्टर सुरेश चालिसे, हामीसँग कुराकानी गर्दा।